नमस्कार साथीहरू, आज हामी कुरो गर्न गइरहेका छौँ एउटा यस्तो मान्छे जसले नेपालको भविष्यलाई वैज्ञानिक समाजतिर उन्मुख गरिरहेको छ। नेपाल जस्तो विकास उन्मुख देशलाई उत्पादनमुखी देश बनाउन सहयोग गरिरहेको छ। एउटा यस्तो व्यक्ति सिङ्गो देशले गर्न नसकेको काम एक्लै थालनी गरिरहेको छ। एउटा यस्तो व्यक्ति जसले एसियाकै सबैभन्दा प्रसिद्ध अवार्ड रोमन म्याग्नेसिस अवार्ड पाउन सफल भएको छ। आज हामी कुरा गर्न गइरहेका छौँ the most legend person of the Nepal doctor Mahabir पुनका बारेमा। जिल्लाको नागी गाउँमा 22 जनवरी 1955 सालमा जन्मिएका महावीर पुन नेपालीका लागि एक प्रेरणाका स्रोत हुन्। बाल्यकालमा भेडा गोठाले भएका पुन आज एक महान वैज्ञानिक भएर विश्वमा नेपाललाई चिनाइरहेका छन्। गाउँकै सरकारी विद्यालयबाट उच्च माविसम्मको पढाइ पुरा गरेका पुन नेपालीहरूका लागि एक प्रेरणा बनेका छन्। विश्वस्तरको पढाइ पुरा गर्नका लागि र विश्व प्रविधिसँग जोडिनका लागि महावीर पुन अमेरिका गएर अध्ययन गरेका थिए। यसरी उनीले आफ्नो अध्ययन पुरा गरिसकेपछि 24 वर्षपछि फेरि गाउँमै पुगे। गाउँमा शिक्षामा दिगोपन लिन जरुरी देखेपछि उनले गाउँमा हिमाञ्चल उच्च माविको स्थापना गरे। यो उनको सामाजिक कामको सुरुवात नै थियो। एउटै व्यक्ति अनि अनेक विशेषता, आफै शिक्षक, आफै सामाजिक अभियन्ता अनि आफै वैज्ञानिक रहेका पुन सादा जीवन अनि उच्च विचार अवलम्बन गर्ने व्यक्ति हुन्। पूर्ण रूपमा परनिर्भर रहेको एउटा देशमा आफै उत्पादन गर्न सफल भएका उनी एक महान उदाहरण पनि हुन्। नेपाललाई विश्वमा चिनाउन सफल भएका तर नेपालले नै नचिनेका व्यक्ति हुन् महावीर पुन। सन् 2001मा मास्टरसम्मको ग्रेजुएसन कम्प्लिट गरेर अमेरिकाबाट आफ्नो गाउँ फर्किएपछि गाउँमा पुगेपछि उनले महसुस गरे विज्ञान र प्रविधि बिना विकास सम्भव छैन। त्यसपछि उनले एक क्याम्पेन चलाए, जुन क्याम्पेनबाट जापान, मलेसिया, सिङ्गापुर, अमेरिका, अस्ट्रेलियाबाट प्रयोग गरिएका कम्प्युटरहरू अनुदानका रूपमा नेपाल भित्र्याउन सफल पनि भए। उनले कम्प्युटरहरू सङ्कलन त गरे, तर त्यति बेला उनको ठाउँमा बिजुली पुगेको थिएन र त्यति बेला सिङ्गापुरबाट नेपाल भ्रमणमा आएका पर्यटकहरूले उनलाई दुईवटा हाइड्रो जेनेरेटर गिफ्टमा दिए, जसको मद्दतले उनले आफ्नै गाउँमा बिजुली उत्पादन गरे र आफ्नो वरपर रहेका शिक्षक, विद्यार्थी र नजिकैका गाउँका विभिन्न व्यक्तिहरूलाई कम्प्युटर शिक्षाको महत्त्व र त्यसका बारेमा केही जानकारी दिन लागे। कम्प्युटरको कार्य त केही हदसम्म बन्यो, तर इन्टरनेटको अभावले गर्दा धेरै कुरा सिक्न गाह्रो थियो। त्यति बेला म्याग्दीमा इन्टरनेट उपलब्ध थिएन, जसको स्वरूप इन्टरनेट नहुने त्यो समस्या समाधान गर्न उनले सहयोग माग्दै बीबीसीसम्म पुगे। अन्ततः विदेशी र अन्य केही व्यक्तिहरूको सहयोगबाट 2001मा आफ्नै हातबाट वायरलेस
इन्टरनेट इन्भेन्सन गरे।
आजसम्म उनले हिमाली क्षेत्रका विभिन्न 200 भन्दा बढी गाउँ र ठाउँहरूमा वाइफाई पुर्याइसकेका छन्। त्यसपछि सन् 2012मा राष्ट्रिय आविष्कार केन्द्रको स्थापना पनि गरे, जसको उद्देश्य थियो विज्ञान र प्रविधिको क्षेत्रबाट देशलाई विकास गर्नु, जसको सञ्चालनका लागि सन् 2016सम्म सरकारसँग सहयोगका लागि आह्वान गरिरहे। तर भ्रष्टाचारमा लिप्त रहेको सरकारले उनलाई कुनै प्रकारको प्रतिक्रिया दिएन। फेरि सरकारले नसकेका काम एक्लै गर्न पनि उनी यसरी हुम्मिए, अन्ततः केही हदसम्म सफल पनि बने भए। सन् 2024सम्म आइपुग्दासम्म पनि सरकारले उनलाई खासै हेरेको जस्तो देखिँदैन। अन्ततः अहिलेको समयमा राष्ट्रिय आविष्कार केन्द्रमा विभिन्न सामानहरूको आविष्कार भइरहेको छ। दाँत कोट्याउने सामग्रीदेखि लिएर प्लेनसम्मका विभिन्न बृहत योजनाहरू बनिरहेका छन्। महावीर पुनको टिमहरूले रकेटको पनि आविष्कार रहेको छ। केही समयपछि अन्तरिक्षमा नेपालका रकेटहरू पनि घुम्ने सम्भावना देखिएको छ। आजको यो कहानी थियो नेपालका एक महान वैज्ञानिक महावीर पुनको बारेमा। यस्तै यस्तै भिडियो हेर्नका लागि हाम्रो च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहोला।